चितवन क्षेत्र नम्बर 3 सोबिता गौतम र रेणु दाहालको उम्मेदवारी, दुई नेताको काँटाको टक्कर हुने अनुमान।
कहाँको समुद्र कहाँको खोला।
उम्मेदवारी दर्ता गराइसकेको छु।
दर्शकवृन्द, चितवन क्षेत्र नम्बर 3 मा छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोबिता गौतमले 3 नम्बर क्षेत्रबाट आफ्नो मनोनयन दर्ता गराएकी छिन्। यो क्षेत्रमा यसपटक काँटाको टक्कर हुने देखिएको छ र देशभरबाट यो क्षेत्रलाई विशेष निगरानी गरिने पनि देखिएको छ, किनकि यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोबिता गौतम र यसअघि भरतपुर महानगरपालिकाकी मेयर रहिसकेकी रेणु दाहाल, जो पुष्पकमल दाहाल प्रचण्डकी छोरी पनि छन्, उनले पनि मनोनयन दर्ता गराएकी छन्। यी दुईजनाको मनोनयनले चितवन क्षेत्र नम्बर 3 मा काँटाको टक्कर हुने देखिएको छ। एक त राष्ट्रिय स्वतन्त्र पार्टीबाट उदयमान नेताको छवि बनाएकी सोबिता गौतम र भरतपुर महानगरपालिकाको मेयर रहँदै गर्दा एक हिसाबले अन्य स्थानीय तहको तुलनामा यहाँ तुलनात्मक रूपमा काम गरेर देखाएको र यहाँको जनताको मन जितेको हिसाबले रेणु दाहाल, दुईजनाको उम्मेदवारीले चितवन क्षेत्र नम्बर 3 तातेको अवस्था छ।
चितवन 3 को सन्दर्भमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु। यो नितान्त रूपमा चाहिँ लोकतन्त्रको एउटा उन्नत अभ्यासको रूपमा मैले हेरेँ। लोकतन्त्रमा पक्कै पनि उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, तर वैचारिक हिसाबले हरेक एउटा नेतृत्वले राखेको विचार के हो भन्ने कुरा जनताले मूल्याङ्कन गर्नुभएको हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, हरेक एक पार्टीका मानिसहरूले यो नेपालको कुनै पनि भूगोलमा गएर म नेपाली जनताको मन जित्न चाहन्छु भनेर उम्मेदवारी दिन चाहनुभयो भने पाउनुहुन्छ। कानुनले कसैलाई पनि रोकेको छैन। र नेपाली जनताले जसरी हेर्नुहुन्छ उहाँहरूको मूल्याङ्कन हो। अब म जित्छु भनेर हिँड्ने कुरा होइन, मैले मेरो विचार यस्तो हो भनेर मेरो विचार राख्ने हो। मेरो विचारलाई कति नेपाली जनताले, कति चितवनवासीले, कति चितवनको क्षेत्र नम्बर 3 को यहाँको मतदाताहरूले माया गर्नुहुन्छ, तिनै कुराहरूले जनाधार बन्दै जाने हो। यो व्यक्तिगत विषय नभएर राष्ट्रलाई एउटा मार्गमा लैजाने, एउटा दिशा केन्द्रित गर्ने निर्वाचन भएको कारणले पनि यसलाई हामीले विशेष महत्त्वका साथ हेरेका छौँ। त्यसै कारणले पनि अहिलेको निर्वाचनमा यहाँहरूले देख्नु भएको छ, हाम्रो पार्टीको तर्फबाट रणनीतिक ढङ्गले विशेष गरी सबै नयाँ शक्तिहरू एक ठाउँमा आइरहँदाखेरि धेरै रणनीतिक परिवर्तन फेरबदलहरू भएका छन्। यो सबै कुरा चाहिँ नेपाली जनताले चाहे बमोजिमको, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ साथीहरूलाई, नयाँ शक्तिहरूलाई र जेनजी आन्दोलन पछाडि जसरी आन्दोलनमा हाम्रो सानो सानो भाइ बहिनीहरू शहीद हुनुभएको थियो, जो जो हाम्रो भाइ बहिनीहरू चाहिँ घाइते हुनुभएको थियो, उहाँहरूले सोचे बमोजिम, उहाँहरूले आकाङ्क्षा गरे बमोजिम पार्टीलाई हामीले उदार भएर सबैलाई समेट्ने प्रयत्न गऱ्यौँ र देशव्यापी रूपमा हामी अगाडि बढिरहेका छौँ।
यहीँको चाहिँ नेतृत्वलाई क्षेत्र नम्बर 3 मा उतार्न नसक्नुको कारण चाहिँ के होला रासोपा?
म यहीँको हो नि, म त मेरो घर यहीँको चितवन क्षेत्र नम्बर 3 मङ्गलपुर, यो चाहिँ मेरो घर यहीँ हो नि, यहीँ हो नि, मेरो घर पनि यहीँ हो।
होइन, यहीँबाट यहीँ यो जिल्लाकै राजनीतिमा रहेकाहरू धेरै हुनुहुन्छ। होइन, मैले भनेको यहीँ जिल्लामै राजनीति गरेको रासोपाको जिल्ला
यसलाई यसरी बुझ्नुपर्छ। अब त्यसो भयो भने म कहाँ हो त? म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य भएँ है।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ हजुर केन्द्रीय नेतृत्व हो।
अब अनि रवि लामिछानेलाई कहाँको भन्नुहुन्छ त हजुरले? त्यसरी यो यसलाई चाहिँ यो यहाँको त्यहाँको भन्नुभन्दा पनि हामीले यसलाई यसरी उदार हिसाबले
सविताजी, अलिकति एउटा चितवन क्षेत्र नम्बर 3 रोज्नुको कारण चाहिँ के हो?
यो रोज्ने भन्दा पनि पार्टीको रणनीतिक कुराहरूमा हामीले पार्टीले जे हिसाबले रणनीति तयार गरे हुन्छ त्यो बमोजिमले हामीले निर्वाचनमा सहभागी भएका छौँ। हामीले छलफल गऱ्यौँ, को कहाँ उपयुक्त हुन्छ भनेर सबै छलफल गरिसकेपछि चितवन क्षेत्र नम्बर 3 मा पार्टीले मलाई तपाईँ जानुपर्छ भनेर पठाउनु भएको हो। मेरो साथीहरू नै हुनुहुन्छ, आकाङ्क्षीहरू पनि साथीहरू पनि हुनुहुन्छ। आज उहाँहरूले ठिकै छ, हाम्रो सचिवालय सदस्य आउनु भएको छ, म समर्थन गर्छु भनेर उहाँ हाम्रो मिनीमाधव खनाल यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि यतै हुनुहुन्छ होला, अरू कता पक्कै यहीँ हुनुहुन्छ, पक्कै उहाँहरू सबैको समर्थन छ, उहाँहरूले गर्नुभएको छ। यो पार्टीको रणनीति बमोजिम।
हजुरको नाम?
मेरो नाम देवीलाल काफ्ले।
चितवन नै घर हजुरको?
हजुर, मेरो क्षेत्र नम्बर 3।
यसपालि के भन्छ चितवन?
चितवन यसपालि हामी जनताको मनोभावना बुझ्दै जाँदाखेरि के भन्छ भने सर, सबभन्दा पहिला यो क्षेत्रले चाहिँ नेपाली काङ्ग्रेसलाई जन्मायो अनि नेपाली काङ्ग्रेसले पनि हराभरा गर्छ भनेको जनतालाई निराशै बन्यो, त्यो रुख चाहिँ सुक्यो। त्यसपछि एमाले आयो, एमाले आएपछि त घामको प्रकाश त हामीलाई त भिटामिन डी चाहिन्छ। ल नि यो देशमा त भिटामिन डी त हराभरा बनाउँछ, शरीरलाई नै प्रफुल्ल बनाउँछ, देश जनताको विकास गर्छ भनियो। अनि त्यो घामले त झन् बढी भएर सर शरीरै डढाइदियो। त्यसपछि माओवादीलाई पनि चानस देख्यो जनताले। यो झन् चितवनबाट चाहिँ माओवादीले यो चितवनको उद्गम स्थल चाहिँ यो मलजल हराभरा भएको प्रचण्ड घर पनि यहीँ छ, यो 14 नम्बरमा पर्छ हेर्नुहोस्। अनि प्रचण्डजीलाई यहाँ मरेर हत्या गरेर सबैजनालाई यो म त्यतिखेर क्याम्पसमा पढ्थेँ, हाम्रै घरमा गएर महाधिवेशन गरेको माडीको शीतलपुरमा हेर्नु होला। त्यतिखेर म 45-46 सालमा पढ्दाखेरि, 46-47 सालमा पढ्दाखेरि म क्याम्पस पढ्ने थिएँ। त्यतिखेर गएर माओवादीको लागि हामीले धेरै नै चाहिँ सङ्घर्ष गरियो, रातभरि चाहिँ चिया पकाउने, बाँड्ने, उहाँलाई सुरक्षित दिने काम गरियो। कुनै पनि नेतालाई मेरो मान्छे तेरो मान्छेहरूले पाखा टाखा कहिल्यै पनि गरेनौँ, हामी जनताले गर्न। र माओवादीले पनि 10 वर्ष गिरे त गरेर यहाँ नचाहिने जति पनि शासकहरू छन् उसले हटायो, त्यो पनि राम्रो काम भयो। त्यसभन्दा पछाडिको कुराहरू के भयो भने त्यो माओवादीले पनि भ्रष्टाचार गरेर यहाँ लिप्त भएर यहाँ सही नसक्नु भएर अहिलेको परिवर्तन निलो क्रान्ति आएको छ। अब यहाँबाट सुरु हुन्छ अर्को छ।
ल, यस अगाडि त जस्तो 2 नम्बरमा रवि लामिछाने जित्नुभयो, 3 नम्बरमा के 1 नम्बरमा हरि ढकालले जित्नुभएको थियो, तर यो 3 नम्बरमा चाहिँ रासोपाको त्यति राम्रो उपस्थिति देखिएको थिएन होइन?
हजुर हजुर हजुर
यसपालि 3 नम्बरमा सोभिता गौतम आउनु भएको छ, उहाँको सम्भावना कति देख्नुहुन्छ?
हजुर ओके। अब क्षेत्र नम्बर 1 को लागि पहिले जितिसक्नुभयो, घन्टी बजिसक्यो, 2 नम्बरमा घन्टी बजिसक्यो, यहाँ उठ्ने चाहिँ कसैको औकातै छैन। यहाँ चाहिँ रवि लामिछानेले पहिलो निर्वाचन 49,000 मत लिएर आउँदाखेरि प्रतिपक्षको मत कता थियो कता थियो गर्ने साथै छैन, कहाँ समुद्र कहाँ खोला। फेरि दोस्रो निर्वाचनमा उहाँलाई हटाइयो, यस्ता यस्ता उस्ता उस्ता मुद्दा भनेर हटाइयो। हटाइसके पछाडि उनको मुद्दा रहेछ भनेदेखि त मेरै बाबा नि त जेलखानाभित्र हाल्न पऱ्यो नि। सहीलाई सही, गलतलाई गलत, सेतोलाई सेतो, कालोलाई कालो हुनु पऱ्यो। रवि पनि मेरो मान्छे होइन, उसले पनि चाहिँ गतिलो काम गरेन, उसले पनि जनताको लागि ठगेको रहेछन्, उसलाई पनि कर्खातिर हाल्नै पर्छ। तर 14 महिनासम्म जेलभित्र जागिसक्दा पछि पनि उसको कुनै पनि गलत नदेख्थेर अहिले जनताहरू यति साह्रो ओइलेको छ कि सुनामीभन्दा बढी साह्रो ओइलेको छ। अब क्षेत्र नम्बरको कुरा गर्दाखेरि क्षेत्र नम्बर 2 मा त कुनै उठ्न सक्ने आँटै छैन। यहाँ त चाहिँ अब काङ्ग्रेसको पनि उठ्न सक्ने, उहाँ त उसको त जमाना त 10,000 नै जफत हुन्छ। अब क्षेत्र नम्बर 3 को विषयवस्तु रह्यो। क्षेत्र नम्बर 3 मा चाहिँ रेणु दाहाल भनेको प्रचण्डकी छोरी, प्रचण्डकी छोरी भनेर मात्र यहाँ भोट आउनेवाला थिएन, उहाँले पनि राम्रो विशेष काम गर्नुभएको छ। तर उहाँको अहिले जनताले मूल्याङ्कन के गर्छ भन्नुहुन्छ नि, कति यसको योग्यता छ, कतिसम्म यसले चाहिँ यो देशलाई अगाडि बढाउन सक्छ भनेर मान्छेले अहिले चाहिँ एकदम किसिमको चाहिँ मूल्याङ्कन गर्ने कारणले गर्दाखेरि रेणु दाहालको चाहिँ उहाँको विशेषज्ञ उहाँले गर्न सक्ने खुबी भनेको चितवन जिल्ला बनाउने हो। सोभिता गौतमको चाहिँ पर्फर्मेन्स भनेको चाहिँ देशै बनाउने हो। कहाँको समुद्र कहाँको खोला हो, खोलाको पानी पनि लहर सिँचाइ गर्न सकिन्छ, तर समुद्रको पानी कहिल्यै पनि सुक्दैन। त्यस कारणले गर्दा अहिलेको माहौल हेर्दाखेरि सोभिता गौतमले मजासँग चाहिँ उहाँलाई जित्नुहुन्छ, मजासँग जित्नुहुन्छ। रेणु दाहाल पनि राम्रो, तर हामीले राम्रो पनि अझ उत्तम मान्छे झन् राम्रो खोज्नु पर्ने कारणले गर्दाखेरि जनता यसरी उर्लिएको हो। यसमा हामीले कसैलाई काखेर कसैलाई पाखा गरेकै छैनौँ हेर्नुहोस् जनताले।
हस् हस्, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद छ।
सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चितवन जिल्ला क्षेत्र नम्बर 3 को लागि मैले यहाँ निर्वाचन कार्यालय आएर उम्मेदवारी दर्ता गराइसकेको छु। भर्खरै उम्मेदवारी भएको छ। अब हामी आफ्नो ठाउँमा आफ्नो घरमा गएर आफ्नो तरिकाले निर्वाचन आचार संहिताभित्र रहेर चुनाव प्रचार प्रसारमा लाग्छौँ। निर्वाचन कानुनले भने बमोजिमको हामीले त्यो नियमको परिधिभित्र रहेर चुनावी प्रतिस्पर्धामा भाग लिनुपर्नेछ। यो सबै कुराहरूमा हाम्रो पार्टीको साथीहरू यहाँहरू सबै सचेत हुनुहुन्छ। हाम्रो पार्टीको डिएनएमा भएको के हो भने पार्टीको साथीहरू अनुशासित हुनुहुन्छ। निर्वाचन कानुनलाई पूर्ण पालना गर्दै यहाँहरूले सम्पूर्णले चाहिँ अब योपालि निर्वाचनलाई चाहिँ स्वच्छ र त्यसलाई चाहिँ एकदम पारदर्शी बनाउनको लागि, भयरहित बनाउनको लागि सबैले भूमिका खेल्नुपर्नेछ। हामी हाम्रो पार्टीको तर्फबाट कहीँ कसैलाई पनि, हाम्रो पार्टीको तर्फबाट हाम्रो साथीहरूले कहीँ कसैलाई पनि अलिकति पनि चोट हुने किसिमको काम नगरिकन निर्वाचनको आचार संहितालाई पूर्ण रूपमा मान्दै हामीले लोकतन्त्रलाई चाहिँ जोगाउनु पर्नेछ। यो निर्वाचनको प्रतिस्पर्धामा वास्तवमा एउटा उम्मेदवारले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले खेल्नु भएको भूमिकाले पनि देखाउने भएको कारणले गर्दाखेरि निर्वाचनलाई यसो गर्नुपर्ने रहेछ भन्ने कुराको उदाहरण तपाईँहरूले दिन सक्नुहोस् भन्ने मेरो अपेक्षा छ। निर्वाचन आचार संहिता बमोजिम, निर्वाचन कानुन बमोजिम अबको चुनावी प्रतिस्पर्धामा हामी छौँ। म तपाईँहरूको घर दैलोमै आइपुग्छु, यहाँहरूलाई थाहा नै हुन्छ। अब भिडभाड हुन लाग्यो, अब मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
आमा नमस्ते, हजुरको नाम चाहिँ?
नमस्कार बाबु, मेरो दिव्या थपलिया।
ए अनि आज यहाँ सोभिता गौतमको मनोनयनमा आउनु भएको छ होइन, के भन्नुहुन्छ यसपालि चितवनले के भन्छ?
हजुर, अब माहौल हेर्दा पनि एकदम जनघनत्व बढी भएको देख्दाखेरि म त अशिक्षित महिला हो, मलाई त्यति साह्रो चाहिँ थाहा छैन है। म यो कार्यक्रममा बल्ल भर्याङ खुड्किला देख्दैछु, अहिलेसम्म मैले देखेको पनि थिइनँ, अहिले बल्ल धेरै मैले आज विशाल यो ऊ देख्दाखेरि मलाई एकदम गौरव लाग्यो, एकदम गौरव लाग्यो। सोभिताजीले जित्नुहुन्छ, यसमा चाहिँ उ नगरौँ। अब
अनि रवि लामिछानेको बारेमा चाहिँ के छ 2 नम्बरकोतिर? त्यता चाहिँ तपाईँ त 2 नम्बरकै मतदाता हो होइन, अब भोट त त्यतै हाल्ने होला पक्कै।
रवि, हजुर हजुर, अब म रविलाई नै दिन्छु। अब म रविलाई नै दिन्छु। अब युवा, अब बुढापाकाले गरेनन्, अब युवा नेतालाई अब हामीले छानौँ। अब हाम्रो घरमा, घर गाउँमा हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मैले हात जोडेर बिन्ती गर्छु, अब एकपल्ट रविलाई भोट दिउँ र हेरौँ। हामी छँदैछौँ, अब हामी छँदैछौँ, हामीले भोट दिन्छौँ। यसमा दुई मत हुँदैन, एक मतको साथ हामीले